सहीले बोकेको पेस्तोल र 7 राउन्ड गोली गायब। नमस्ते नमस्कार, तपाईहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। बाराको सीमावर्ती सुवर्ण गाउँपालिका अन्तर्गत इलाका प्रहरी कार्यालय कभी गोठका इन्चार्ज प्रहरी नायब निरीक्षक सोनुकुमार मिश्रको पेस्तोल गायब भएको पाइएको छ। 7 राउन्ड गोलीसहित हतियार गायब भएपछि मधेस प्रहरी कार्यालयले मधेस प्रहरी कार्यालयका प्रहरी उपरीक्षक भेषराज रिजालको संयोजकत्वमा छानबिन समिति गठन गरी घटनाको छानबिन गरिरहेको छ। घटना एक सातापछि बाहिरिएको हो। मधेस प्रदेश प्रहरी प्रमुख डीएसपी आइजी गोविन्द थपलियाले घटनाबारे एसपी रिजालको नेतृत्वमा छानबिन समिति गठन गरिएको जानकारी दिए। पेस्तोल र गोली हराएको छ, कसरी हरायो र के भएको भन्ने विषयमा अनुसन्धान भइरहेको छ, उनले भने। घटनापछि यी प्रकारका तत्कालीन इन्चार्ज रहेका सई मिश्र सहितका पुरै प्रहरी टिम 12 जनालाई प्रदेश प्रहरी कार्यालयमा तानेर छानबिन थालिएको छ। छानबिन समितिका संयोजक प्रहरी उपरीक्षक रिजालका अनुसार घटनास्थल स्थलगत अनुगमन सोधपुछ गर्दा धेरै विषय आएकोले छानबिनको दायरा बढाएर सूक्ष्म अनुसन्धान र छानबिन भइरहेको छ। उनका अनुसार कार्यालयमै सुतिरहेको बखत सिरानी मुनिबाट हराएको, गस्तीमा जाँदा बाटामा हराएको, सीमावर्ती क्षेत्रका तस्कर समूहले खोसेको हो कि भन्ने जस्ता कुराहरू आएका छन्। छानबिन हुँदै सबै सत्य तथ्य बाहिर आउँछन्, कसुरदार देखिए कारबाही हुन्छन्, उनले भने। यी प्रकार इन्चार्जदेखि परीक्षकसम्मका कर्मचारीलाई प्रदेशमा तानेर छानबिन भइरहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक नरेन्द्र कुँवरका अनुसार गत पुस 11 गते राति 11 बजे इन्चार्ज मिश्र सीमावर्ती सतगञ्ज गाउँ एरियाबाट गस्ती गरेर फर्केपछि सिरानीमा राखेर सुतेका थिए र भोलिपल्ट बिहान हतियार हेर्दा नभेटेको बताए। CF 98 9 mm को पेस्तोल 7 राउन्ड गोलीसहित गायब भएको उनले बताए। बाहिर जे जस्तो दृष्टि आएको छ त्यसमा सत्यता र तथ्य छैनन्, उनले भने। हतियार सहीको सिरानीबाटै हराएको हो।